सुरुमा हामी नैसर्गिक रूपमा शुभ ग्रहको कुरा गरौँ। नैसर्गिक रूपमा बृहस्पति सबभन्दा शुभ ग्रह हो, यो जहिले पनि शुभ नै हुन्छ। त्यसैगरी नैसर्गिक रूपमा शुक्रलाई पनि निर्विवाद रूपमा शुभ ग्रहको रूपमा लिएको छ। शुक्रले पनि शुभ फल दिन्छ। सबभन्दा शुभ बृहस्पति हुने भयो, त्यसपछि शुक्र हुने भयो। चन्द्रमालाई पूर्णेको नजिकको चन्द्रमा छ भने त्यसलाई शुभ ग्रह मानिन्छ, औँसीको नजिकको चन्द्रमा छ भने त्यसलाई अशुभ मानिन्छ। अब त्यो कसरी थाहा पाउने भन्दा हामीले जुन जातकको कुण्डली हेर्दैछौँ, यदि ऊ चाहिँ पूर्णिमाको नजिकै दिनमा जन्मेको छ भने उसको लागि चन्द्रमा शुभ हुने भयो। यदि ऊ औँसीको नजिक जन्मेको छ भने उसको लागि चन्द्रमा अशुभ हुने हो। हामीले चाहिँ अब 15-15 दिनमा औँसी र पूर्णे चेन्ज हुन्छ। पूर्णे सिद्धिसकेपछि 7.5 दिनभन्दा पछि अथवा आठौँ दिनमा जन्म्यो भने उसको लागि चन्द्रमा अशुभ हुने भयो। त्यसै गरी औँसी सिद्धिएपछि 7.5 दिन सिद्धिएपछि आठौँ दिनमा जन्मियो भने उसको लागि चन्द्रमा शुभ हुने भयो। र त्यसपछि बुध ग्रहलाई पनि शुभ ग्रह मानिएको छ। यदि बुध ग्रह चाहिँ अशुभ ग्रहसँग बसेको छैन भने बुध ग्रह शुभ हुन्छ। बुध ग्रह शुभ ग्रहसँग बसे पनि शुभ भयो, कुण्डलीमा एक्लै बुध ग्रह मात्र बसेको छ भने शुभ हुन्छ। तर बुध ग्रह कुण्डलीमा कुनै अशुभ ग्रह राहु, केतु अथवा मङ्गल हैन, शनि कुनै पनि अशुभ ग्रहसँग बसेको छ भने चाहिँ बुध ग्रह अशुभ मानिन्छ। त्यो भएर कुण्डलीमा सबभन्दा शुभ ग्रह हामीले क्रमअनुसार भन्यो भने बृहस्पति, शुक्र अनि त्यसपछि पूर्णिमाको नजिकको चन्द्रमा, त्यसपछि एक्लै अथवा शुभ ग्रहसँग बसेको बुध ग्रहलाई हामीले शुभ मान्छौँ। त्यसै गरी कुण्डलीमा अशुभ ग्रहहरू सबभन्दा अशुभ ग्रह भनेको राहु हुने भयो, त्यसपछि केतु, त्यसपछि शनि, मङ्गललाई पनि हामीले अशुभ ग्रह मान्छौँ भने सूर्यलाई पनि अशुभ ग्रह मान्छौँ। त्यसपछि अशुभ ग्रहसँग बसेको बुधलाई पनि अशुभ मानियो, अनि त्यसपछि औँसीको नजिकको चन्द्रमालाई पनि हामीले अशुभ मान्यौँ। यसरी हेर्ने हो भने निर्विवाद रूपमा शुभ ग्रह भनेको बृहस्पति र शुक्र मात्र हो।